भोलि माघ महिनाको 18 गते आइतबार पूर्णिमा, स्वस्थानी व्रत साङ्गीता पूर्णिमा व्रत अत्यन्त सर्वश्रेष्ठ दिन छ। आइतबारको दिन परेको छ। विशेष यहाँहरूलाई शत्रुबाट हानि नोक्सानी भइराखेको छ अथवा सम्बन्धहरूमा खटपट आइराखेको छ अथवा तपाईँको आर्थिक पक्षहरूमा एकदमै खराब आइराखेको छ, पितृबाट अलिकति दुःख पाइराख्नु भएको छ भने भोलि एउटा यस्तो सजिलो उपाय बताइदिन्छु, जुन उपाय गर्दाखेरिमा यहाँको जीवनमा सुख शान्ति आउनेछ। भोलि साँझ गर्नुपर्ने विधि हो र भिडियो धेरैभन्दा धेरैलाई सेयर पनि गर्नुहोला र स्वस्थानी माताको जय भनेर कमेन्ट पनि गर्नुहोला। अब भोलि सकिन्छ हजुरहरू बिहान सबेरै ब्रह्म मुहूर्तमा उठेर शुद्ध जलले स्नान गरी शुद्ध वस्त्र धारण गरेर सूर्यलाई जल चढाउनु। सूर्यलाई जल चढाउँदाखेरिमा हजुरहरूले एउटा तामाको अम्खरामा थोरै मात्रामा गाईको दुध राख्नुहोला, थोरै मात्रामा दही राख्नुहोला, रातो अबिर राख्नु, सर्स्यौँ राख्नु, जौ राख्नु, तिल राख्नु, कुशको टुक्रा राख्नु, दुबो राख्नु र हजुरहरूले सूर्यलाई अर्घ चढाउनु। अर्घ चढाइसके पछाडि हजुरहरूले पूजा कोठामा स्थापना गरेर राख्नुभएको देवी देवताहरूलाई विशेष उपचारले पूजा गर्नु, दियो कलश गणेश पञ्चायन देवताको पूजा गर्नु। अब थापना गरेर राख्नुभएका अन्य देवी देवताहरूलाई पनि यहाँहरूले पूजा गर्न सक्नुहुनेछ। र विशेष गरेर भोलिको दिनमा स्वस्थानी व्रत जसले लिनुभएको छ उहाँहरूले साङ्गे गर्नुहुनेछ। र भोलिको दिनमा एउटा अखण्ड बत्ती बाल्नुहोस्। एउटा अखण्ड बत्ती तपाईँहरूले कुललाई अथवा तपाईँले पितृलाई जसलाई सम्झेर अथवा देवताको स्थानमा एउटा अखण्ड बत्ती बाल्नुहोस्। त्यो अखण्ड बत्तीमा हजुरहरूले विशेष गरेर एउटा सिक्का पैसा राख्नुहोला र तिनवटा हजुरहरूले ल्वाङ राख्नुहोला। र हजुरहरूले एकदमै त्यो जुन अखण्ड बत्ती बाल्नुहुन्छ त्यो अखण्ड बत्तीमा यहाँहरूले एकदमै त्यो जुन कुराहरू तपाईँको घरमा नेगेटिभ भइराखेको छ अथवा जुन कुराहरू तपाईँ नराम्रो भइराखेको छ त्यो नराम्रो कुराहरू हटेर जाओस् भन्ने कामना गरेर त्यो बत्ती बाल्नुहोला। र हजुरहरूले भोलि साँझ अब एकदमै हजुरको मन अशान्त छ, मन अथवा एकदमै कुराहरू धेरै खेल्छ, काम बनिराखेको छैन, शत्रुबाट पीडा भइराखेको छ भने हजुरहरूले एउटा खुल्ला आकाशमुनि बसेर सेतो फुल, सेतो अक्षता, लाभा लिनु। त्यस्तै गरेर सकिन्छ अब अर्घै बनाएर चन्द्रमालाई अर्घ दिँदा पनि अति राम्रो भयो। सकिँदैन भने यति लिएर तपाईँले हातमा लिएर हजुरले ओम सोम सोमाय नमः भन्ने मन्त्र 108 पटकसम्म जप गरेर हजुरहरूले चन्द्रमालाई सम्झेर एउटा गमलामा अथवा कुनै शुद्ध ठाउँमा त्यो फुल, त्यो अक्षता, त्यो लाभालाई हजुरले त्यहाँ राखिदिन सक्नुहुनेछ र चन्द्रमालाई हेरेर मेरो मनोकामनाहरू छिट्टै पुरा होस्, शत्रु पीडा र बाधाहरू हटेर जाउन् भन्ने कामना गर्नुहोला। यति गरेर हजुरहरूले शुद्ध भोजन लिन सक्नुहुन्छ। भोलिको दिनमा गाईको सेवा गर्नु, ब्राह्मणको सेवा गर्नु, त्यस्तै गरेर कोही दुखी गरिब असहायलाई केही दान दक्षिणाहरू गर्नु, कोही दुखी गरिब असहायलाई केही भोजन खुवाउनु, यो पनि तपाईँको लागि अत्यन्त लाभदायक रहन्छ। र हजुरहरूले यो बालेको अखण्ड बत्ती हजुरहरूले कुरेर भोलिको दिन भजन यसो गाउने, भगवान नाम सङ्कीर्तन जप गर्ने, भगवानको नाम जप गर्ने गरेर बस्नुभयो भने राम्रो हुनेछ। र सकिँदैन भने कमसेकम हजुरहरूले भगवान शिवको अथवा देवीको मन्दिर दर्शन गर्दाखेरिमा पनि तपाईँलाई अत्यन्त लाभ हुनेछ। आफ्नो बारेमा थप जानकारी लिन मन लाग्यो, चिना टिप्पणी देखाउन मन लाग्यो भने मेरो बायोमा वाट्सएप नम्बर छ, वाट्सएप नम्बरबाट यहाँ मसँग जोडिन सक्नुहुनेछ। जय।